यो भनिँदै गर्दा जो खस आर्य समुदायहरूसँग चाहिँ खस आर्य समुदाय चाहिँ अहिले कुन रूपमा आतङ्कित देखिन्छ, उनीहरू कहाँ डराएको देखिन्छ त भन्दा मङ्गोल नेसनल अर्गनाइजेसनले भोलि यो राज्य सञ्चालन गर्यो, मङ्गोल नेसनल अर्गनाइजेसनको हातमा यो मुलुक गयो भने यहाँका खस आर्य समुदायको जुन तपाईँले भन्नुभएको जस्तै जो के अरे यहाँका चाहिँ खस आर्य समुदायको आर्थिक अधिकार, धार्मिक अधिकार, राजनीतिक अधिकार होइन, यी जति सामाजिक तथा सांस्कृतिक अधिकारहरू, उनीहरूको धार्मिक अधिकारहरू चाहिँ वञ्चित हुने भयो र उनीहरू चाहिँ यो मुलुकबाट चाहिँ के अरे खेदिने भयो भन्ने रूपबाट उनीहरू आतङ्कित छ। त्यो कारणले गर्दा नै मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन नगरेको देखिन्छ होइन। र तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले चाहिँ खस आर्य समुदायलाई चाहिँ कसरी निर्धक्क बनाउन सक्नुहुन्छ कि कसरी आधार प्रस्तुत गर्न सक्नुहुन्छ कि मङ्गोल नेसनल अर्गनाइजेसनबाट मात्र चाहिँ यहाँका खस आर्य समुदायहरू चाहिँ सुरक्षित हुन सकिन्छ भन्ने ग्यारेन्टी चाहिँ कसरी विश्वास गर्ने आधार चाहिँ कसरी निर्माण गर्न सकिन्छ?
एकदम राम्रो प्रश्न हो। तपाईँले अघि भन्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनको उदयसँगै खस आर्य समुदायहरू आतङ्कित छन् होइन, डराएका छन् भन्ने कुरा तपाईँले भन्नुभयो। र त्यो कुरा आंशिक सत्य हो। जो मान्छेले कुनै अपराध गरेको छैन होइन, यो मुलुकप्रति कसैले देशद्रोहको कामहरू गरेको छैन, कसैले भ्रष्टाचार गरेको छैन, ती मान्छेहरू मलाई खस आर्य समुदायको डराएर त्रसित मुद्रामा छन् जस्तो लाग्दैन मलाई होइन। र मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आएपछि अगाडि बढाउने कुरा पनि त्यही नै हो होइन, न्याय र कानुनको आधारमा मुलुक अगाडि बढ्छ। र यति नै हो कि न्याय र कानुनको आधारमा मुलुक अगाडि बढ्दाखेरि यो देशद्रोहीहरू होइन, भ्रष्टाचार गर्नेहरू कारवाहीको दायरामा आउँछ, कानुनको दायरामा आउँछ। त्यस कारणले गर्दाखेरि देशद्रोह गर्ने अथवा भ्रष्टाचार गर्ने मान्छेहरू आतङ्कित भएका छन् होइन। तर आम जनता आतङ्कित छन् जस्तो लाग्दैन, किनकि मुलुक समृद्ध हुँदाखेरि होइन, मुलुक समृद्ध बन्दाखेरि, मुलुकमा रोजगार सिर्जना हुँदाखेरि होइन, मुलुकमा चाहिँ तपाईँको बाटोघाटो राम्रो बनिँदाखेरि, बिजुली बत्ती राम्रो बन्दाखेरि त्यो कुनै एउटा नस्लले या एउटा समुदायले मात्रै त्यो प्रयोग गर्ने भन्ने कुराहरू हुँदैन होइन। जस्तो कि दक्षिण कोरियाको उदाहरण दिउँ हामी होइन, संसारभरि मान्छे ल्याएर उसले, संसारभरिबाट मान्छे ल्याएर उसले काम लगाइरहेछ, किनकि उसले यति धेरै मुलुकमा चाहिँ रोजगारीको सिर्जना गर्यो कि त्यहाँको जनताले गर्न भ्याउँदैन होइन। त भोलि मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आएपछि त्यसरी नै रोजगारीको सिर्जना गर्ने हो। अब त्यो मङ्गोलले मात्रै गरेर त साध्य हुँदैन त्यो त होइन, त्यहाँ त अरू समुदायको मान्छेहरू पनि त्यहाँ आएर काम गर्नुपर्ने हुन्छ, मुलुकलाई अगाडि बढाउनु पर्ने हुन्छ होइन, कामदारको त खाँचो हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि भोलि मुलुकमा चाहिँ अब होइन, भोलि मङ्गोल नेसनल अर्गनाइजेसनले मुलुकलाई राम्रोसँगले नेतृत्व गर्दाखेरि होइन, तपाईँ शिक्षा तपाईँको होइन, निःशुल्क शिक्षाको कुरा आउला, निःशुल्क स्वास्थ्यको कुरा आउला, त्यो त नस्ल छुट्याएर फल्ना फल्ना नस्लकोले चाहिँ पाउने, फल्ना फल्ना नस्लको चाहिँ नपाउने भन्ने कुरा हुँदैन होइन। तर अहिले चाहिँ त्यो गरिएको छ होइन, बेरोजगारी सिर्जना गरिएको छ मुलुकमा। बेरोजगार चाहिँ आफै सिर्जना भएको होइन, यो चाहिँ कृत्रिम हो, यो चाहिँ होइन प्राकृतिक होइन। कृत्रिम बेरोजगारी सिर्जना गरेर खस आर्य समुदायलाई मात्रै पुग्ने गरी रोजगारीको सिर्जना गर्ने र यहाँको 80% मूलवासी मङ्गोललाई चाहिँ जहिले पनि बेरोजगारीको अवस्था सिर्जना गरेर मुलुकबाट लखेट्ने जुन परिपाटी चलिरहेछ त्यो परिपाटीको अन्त्य हुन्छ होइन। र अहिले तपाईँको कङ्ग्रेस एमाले माओवादीकै पकडमा चाहिँ जति पनि स्वास्थ्य शैक्षिक संस्थानहरू छन् होइन, र उनीहरूले चाहिँ सहज रूपमा त्यो अधिकारहरू प्राप्त गर्ने र हामीले चाहिँ लाखौँ तिर्नुपर्ने जुन परिस्थिति छ त्यो पनि हट्छ र समान तरिकाले समान किसिमले सबै जनताले त्यो अधिकारहरू प्राप्त गर्छन्। र बाटोघाटो अहिले तपाईँले 2 करोडको कार चढे पनि त्यही हिलोमा त्यो बिग्रेको बाटोमा हिँड्नुपर्ने हो। र बाटो बन्यो भने त्यहाँ एउटा कुनै समुदाय, कुनै वर्गले र कुनै नस्लले मात्रै त्यो बाटोमा हिँड्ने भन्ने कुराहरू हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले आत्तिएको भनेको चाहिँ देश लुटेर होइन भ्रष्टाचार गरेर जसले चाहिँ कालो धन अकुत रूपमा थन्क्याएका छन् नि, आत्तिएको तिनीहरू मात्रै हो। र उनीहरूले चाहिँ गलत भ्रम छरेर, गलत भ्रम सिर्जना गरेर चाहिँ त्यो समुदायलाई खुद उनीहरूले आतङ्कित गर्ने काम, त्यो कुचेष्टा त्यो चाहिँ गरिरहेछ।
त्यो भनिँदै गर्दा नेपाल जो विकास समृद्धिको कुरा आयो होइन, नेपालमा जो बाटोघाटोको कुरा आयो, तर आम लोक समुदायको एउटा मन मस्तिष्कमा चाहिँ हामीले के भेट्छौँ त भन्दा पहिला त विकास हुनु पर्यो, विकास भएपछि नै अरू कुरा बढ्दै जान्छ र यो विकास हुन सकेन। मङ्गोल नेसनल अर्गनाइजेसन त न सरकारमा पुगेको छ, न यसले त एउटा वडा सदस्य पनि जितेको छैन, होइन? अनि फेरि आम लोक समुदायको एउटा विचार के छ त भन्दा जसले विकास गर्छ त्यसैलाई हामी भोट दिने हो भन्ने खालको कुरा पनि आउँछ। त्यो भनिँदै गर्दा चाहिँ तपाईँलाई यो विचार र विकासमा चाहिँ कसरी भिन्न देख्नुहुन्छ? पहिला चाहिँ विकासको आवश्यकता हो या विचारको आवश्यकता हो?
त्यो विषयमा पछि डिबेट गरौँला। सुरुमा त के भन्न चाहन्छु भने त्यो विकास पहिला आवश्यकता कि विचार पहिला आवश्यक भन्ने कुरा भन्दा पनि अगाडि चाहिँ जनताले त्यत्रो भ्रम पालेर बसेको छ जस्तो लाग्दैन मलाई। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ विकास नगर्ने त्यता नभनौँ, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म जित्न सकेको छैन र अरूले विकास गरिरहेछ गर्छ भन्ने खालको त्यो आश्वासन नै त्यो झुटा आश्वासन हो होइन। किनकि यतिका वर्ष भयो नि त कङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होइन, मण्डलीहरूलाई, पूर्व मण्डलीहरूलाई हेर्दै आएको त यतिका वर्ष भयो नि त, कतिवटा चुनाव गुज्रेर गइसक्यो नि त, खै विकास होइन, खोइ समृद्धि, खोइ रोजगारी होइन, खोइ गरिबीबाट उन्मुक्ति होइन। आज पनि तपाईँको मलाई लाग्छ ऋण बिनाको घर कम्ती नै छ क्या हाम्रो मूलवासी मङ्गोलहरूको होइन। अनेकौँ किस्ताबाट पैसा निकालेर घरै छोडेर हिँड्नुपर्ने परिस्थिति मेरो छरछिमेकमा भएको छ होइन। एउटा दुईवटा मात्रै होइन, फेरि कैयौँको कुरा छ त्यो होइन। यो अवस्था सिर्जना कसरी भयो त होइन? कुनै किन एउटै समुदायलाई मात्रै अथवा एउटै नस्ललाई मात्रै लक्षित गरेर चाहिँ यस्तो खालको अवस्था सिर्जना गरियो त होइन? त्यस कारणले गर्दाखेरि यी पानी जहाजको कुरा, यो घर घरमा पाइपको कुरा होइन, यस्ता कुराहरूको पछाडि चाहिँ अब जनता लाग्नु हुँदैन, जनता लाग्दैनन्। र विकास ठुलो कुरा हो, तर विकास मात्रै सबै कुरा होइन भन्ने कुरा चाहिँ म प्रस्ट्याउन चाहन्छु। किन प्रस्ट्याउन चाहन्छु भन्दाखेरि तपाईँलाई म उदाहरण दिन्छु। आजभन्दा केही वर्ष अगाडि, केही दशक अगाडि भुटानबाट हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू लखेटिए होइन। उनीहरूको त्यहाँनिर कोही त मन्त्री थिए, कोही मानव अधिकार आयोगको चाहिँ तपाईँको
प्रमुख।
कर्मचारीहरू थिए होइन, कोही शिक्षक थिए होइन, कोही डक्टरहरू थिए होइन, कोही इन्जिनियर थिए होलान् होइन, कोही चाहिँ त्यहाँको व्यापारीहरू थिए। उनीहरूसँग घर थियो, उनीहरूसँग बिल्डिङ घर थियो, उनीहरूको घरमा बिजुली बत्ती थियो, बाटोघाटो थियो होइन, सबै कुराको सुविधा थियो, उनीहरूसँग धनी पूर्जा थियो, उनीहरूसँग नागरिकता थियो। त्यो देश समृद्ध बन्यो त, तर अधिकार सुनिश्चित भएन नि त, लखेटिनु पऱ्यो नि त। त्यसले के अर्थ राख्यो होइन, के अर्थ राख्यो? र यहाँको शासकहरूको पनि सबैभन्दा ठुलो बेइमानी नै त्यही हो कि यहाँको 80% मूलवासी मङ्गोललाई यो मुलुकबाट बेरोजगार बनाएर, गरिब बनाएर, कङ्गाल बनाएर होइन, यो मुलुकबाट लखेट्नुपर्छ भन्ने जुन विचार बोकेर उनीहरू अगाडि बढिरहेछ नि, यसले राम्रो गर्दैन, उनीहरूलाई पनि भविष्यमा राम्रो गर्दैन, मुलुकको त राम्रो हुँदैन नै होइन। त्यस कारणले गर्दाखेरि हाम्रो पनि उद्देश्य त्यो हो कि होइन, मुलुक भोलि समृद्ध भइदिएला तर हाम्रो अधिकार सुनिश्चित भएन भने त्यसले अर्थ राख्दैन। भोलि हामीले झोलीतुम्बी बोकेर यो मुलुकबाट लखेटिनु पर्यो भनेदेखि त्यो विकासको, त्यो समृद्धिको कुनै अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि विकास हुनु राम्रो कुरा हो, तर त्यो सँगै हाम्रो अस्तित्व र अधिकार सुनिश्चित हुनु त्यो झन् महत्त्वपूर्ण कुरा हो होइन। किनकि अहिलेको यो संविधानमा पनि यिनीहरूले मङ्गोल भन्ने शब्दलाई यिनीहरूले छुट्यायो, खस आर्य भन्ने समुदायलाई, उनीहरूको नस्ललाई संविधानमा सुनिश्चित गर्यो। हाम्रो नस्ललाई चाहिँ अर्थात् हामीलाई यहाँको 80% मूलवासी मङ्गोललाई चाहिँ त्यहाँबाट झटिहाल्ने काम गरिरहेको छ नि त होइन। योबाट नै यिनीहरू जतिसुकै क्रान्तिकारी गफ लाए पनि, जतिसुकै क्रान्तिकारी भाषण गरे तापनि यो देशको 80% मूलवासी मङ्गोलको पक्षमा यिनीहरूले निर्णय गर्दैन भन्ने कुरा चाहिँ देखियो होइन।
त्यो भनिँदै गर्दा के श्यामजी, अहिले जुन एउटा हाम्रै फेरि समुदायमा चाहिँ तपाईँले मङ्गोल संविधानमा मङ्गोल शब्द लेखिएन भनेर भनिँदै गर्दा संविधानले त हाम्रो समुदायलाई एउटा पहिचानको कुरा गरेर होइन, पहिचान नै हाम्रो सबै थोक हो भनेर यहाँका आम समुदायलाई चाहिँ आदिवासी जनजाति भनेर त्यसरी सूचीकृत गरिराखेको छ।
हजुर।
कति समुदाय चाहिँ हामीलाई आदिवासी जनजातिमा सूचीकृत गरेन भनेर आन्दोलनरत अवस्थामै छ होइन। फेरि तपाईँहरू यता मङ्गोल भनेर चाहिँ सूचीकृत गर्नुपर्छ भनेर पनि आइरहेछ। त्यो देख्दा त फेरि यही मङ्गोल समुदायमै पनि त दुई भागमा विभाजित भएको देखिन्छ नि त।
विभाजित तपाईँलाई म के भन्न चाहन्छु भने अब खस आर्य समुदायले हाम्रो समाजलाई ढाँट्न सक्दैन होइन। खस आर्य समुदायले किन ढाँट्न सक्दैन त भन्दाखेरि अब हाम्रो मान्छे पनि यस्तो खालको राजनीतिक चेतनाको विकास भएर गयो कि अब खस आर्य समुदायको अनुहार देखेपछि त्यो फेरि पटक पटकको व्यवहारबाट पनि त्यस्तो हुन्छ है। त्यो मान्छे इमान्दारै होला, त्यो मान्छेको भावनामा चाहिँ देशभक्तिको भावना नै होला, तर पनि अब हाम्रो मान्छेले विश्वास गर्दैन। किन पटक पटकको धोकाको उपज हो त्यो होइन। जतिसुकै क्रान्तिकारी भाषण गरे तापनि होइन, जतिसुकै मिठो भाषण गरे तापनि यो मान्छेले चाहिँ भोलि गद्दार गर्छ, धोका दिन्छ भन्ने कुरामा हाम्रो मान्छे पुगिसकेको छ होइन। प्रचण्डकै कुरा गरौँ, प्रचण्ड जस्तो क्रान्तिकारी त यो देशमा कोही छैन जस्तो लाग्थ्यो म आफूलाई पनि। कपाल तपाईँको जेल लगाएर स्लित्तै यता पार्ने, तपाईँ कार्ल मार्क्स त्यो उसको माओ जेदोङको रहेछ क्या, त्यो चाहिँ उसले कपी गरेको चाहिँ उसको होइन। माओवादी भनिसकेपछि कपाल पनि स्वात्तै किन पार्यो भनेको त तपाईँ जेल लगाएर त माओ जेदोङको त्यो कपी गरेर रहेछ उसले। तर माओ जेदोङले जसरी त्यहाँको करोडौँ जनतालाई एक छत्रमा होइन, एउटा उदाहरण दिउँ तपाईँलाई, चाइनामा क्रिस्चियन पनि बस्छ, मुस्लिम पनि बस्छ, बुद्धिस्ट पनि बस्छ, नास्तिक पनि बस्छ नि। तर त्योभन्दा पहिला ऊ चाइनिज हो अरे क्या होइन। ऊ धर्म समुदायको त पछि मात्रै हो, पहिलो ऊ चाइनिज अरे नि त, त्यो भावनाको विकास गरायो नि त होइन। अहिले सी जिनपिङको पनि त्यही छ। तर हाम्रोमा चाहिँ हामी नेपाली हौँ भन्नुभन्दा पहिला चाहिँ दलित भन्ने होइन, जनजाति भन्ने होइन, बाहुन छेत्री भन्ने यो खालको भावना छ नि त। यो चाहिँ कसरी भयो त भन्दा शासकहरूको त दुष्ट नीति होइन, डिभाइड एन्ड रुलको पोलिसीले चाहिँ यो खालको अवस्थाको सिर्जना गरेको होइन। दलितले दलित मान्छेलाई दलित भनिसकेपछि हेर्नु त होइन, त्यो एउटा भिडियो आएको थियो क्या, जाउँ मेरो घर भन्दाखेरि एउटा बच्चाले क्या म त ताल्की हो ताल्की भन्ने एउटा भिडियो छ नि, कति मार्मिक होला त्यो होइन। म यति मात्रै भन्न चाहन्छु कि बाहुन छेत्रीलाई पनि खस आर्य समुदायलाई पनि कमसेकम 8-10 वर्ष चाहिँ त्यो अहिले कामी दमाई सार्कीलाई जुन व्यवहार गरेको छ नि, त्यो व्यवहार मात्रै गरेर हेर्दाखेरि उनीहरूलाई कस्तो हुन्छ होला क्या, कतिसम्म सहन सक्छ होला क्या होइन। त्यो त कसैले भन्छ नि यो मुलुक चाहिँ अनि यो समाज चाहिँ मिलेर चलेको होइन, सहेर चलेको भन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यो हदसम्म चाहिँ गर्न हुँदैन होइन। शासकहरूले त्यो हदैसम्मको गरिरहेको छ नि त होइन। त्यस कारणले अब खस आर्य समुदायको नेताले नेतृत्वले हाम्रो समाजलाई ढाँट्न सक्दैन होइन, झुक्याउन सक्दैन, किनकि उसँग अनुहार पनि मिल्दैन, उसँग संस्कार संस्कृति पनि मिल्दैन, खानपान पनि मिल्दैन, केही पनि मिल्दैन नि त। त्यस कारणले गर्दाखेरि हाम्रो समुदायले पनि अब उनीहरूलाई परैबाट फरक, पृथक र छुट्टै देख्न थालिसके। त्यो चाहिँ उनीहरूले हामीलाई फरक र पृथक व्यवहार चाहिँ 450 वर्षभन्दा लामो समयदेखि गर्दै आएको कारणले गर्दाखेरि अब हाम्रो समुदायले पनि उनीहरूलाई चाहिँ यिनीहरू चाहिँ पृथक हो है, हामीभन्दा भिन्दै हो है, फरक हो है भन्ने तरिकाले हेर्न र सोच्न थालिसक्यो। त्यस कारणले गर्दाखेरि अब उनीहरूबाट हाम्रो समाज नढाँटिने भइसकेपछि अब हाम्रै अनुहारको मान्छेहरूलाई चाहिँ तपाईँको विभीषण बनाएर, सुग्रीव बनाएर चाहिँ अगाडि पठाएको छ, हनुमान बनाएर अगाडि पठाएको छ होइन। त्यस कारणले गर्दाखेरि कसैले अब मङ्गोललाई विरोध गरेको पनि हामीले देख्छौँ होइन। मङ्गोललाई विरोध गरिसकेपछि उनीहरू पुरस्कृत भएको पनि हामीले पायौँ होइन। रावणको भाइलाई पनि त्यही गरेको रहेछ नि त पहिला होइन। आफ्नो दाजु त रामले त मार्न सकेन होइन, त्यति बलवान, त्यस्तो विद्वान, तर आफ्नै भाइद्वारा मारियो नि त होइन, आफ्नै भाइलाई प्रयोग गरेर मारियो होइन। त्यो के लोभ देखाइएको रहेछ त भन्दाखेरि तिम्रो दाजुलाई तिमीले मार्यौ भने तिम्रो दाजुको आधी राज्य पनि तिमीले पाउँछौ, तिम्रो भाउजू पनि तिम्रो हुन्छ भनेर आश्वासन लोभ देखाइएको रहेछ। अहिले मङ्गोललाई गाली गर्ने हाम्रै अनुहारको मान्छेहरू छन् नि, उनीहरूलाई पनि तिमीले मङ्गोललाई गाली गर्यौ भने तिमीलाई मेयर बनाउँछु, तिमीलाई मन्त्री बनाउँछु होइन, प्रधानमन्त्री त नापियो होला, मन्त्री बनाउँछु होइन, मन्त्री नभए पनि सांसदसम्म बनाउँछु भनेर त्यो आश्वासन दिएको हुन्छ, दिएको होला, बनाए पनि पुरस्कृत भए पनि, तर कालान्तरमा उसको पनि अन्त्य नै गर्छ। जसले प्रयोग गरेको छ नि उसले पनि उसको पनि अन्त्य नै गर्छ। विगतमा गोरेबहादुर खपाङ्गीलाई होइन, एमएनएको विरुद्धमा होइन, मङ्गोलको विरुद्धमा होइन, जनजाति भनेर उसलाई प्रयोग गरियो होइन। डाक्टर हर्क गुरुङहरूलाई गोपाल गुरुङको एगेन्स्टमा उसलाई अगाडि सारियो होइन। अहिले पनि त्यस्ता पात्रहरू अगाडि सारिएका छन्, तर त्यो सबै हतियारहरू अब भुत्ते भइसके, अब त्यसले काम काट्दैन।
यो भनिरहँदा अघि तपाईँले एउटा प्रश्न के एउटा के कुरामा छुनुभयो भने चीनको कुरामा हैन, चीनमा सबैभन्दा पहिलो भावना चाहिँ हामी चिनिया हो भन्ने जुन भावना सिर्जना भयो, त्यस कारणले चाहिँ चीन मजबुत भयो भन्ने कुरा आउँदै गर्दा चाहिँ यहाँ हामीले सामाजिक सञ्जाल धेरैमा के देखिन्छ त भन्दा पहिला त मङ्गोल भन्ने भन्दा पनि खस आर्य भन्ने भन्दा पनि पहिला चाहिँ नेपाली हो भन्ने एउटा भावना पहिला आउनुपर्छ, तब न मङ्गोल र खस आर्यको कुरा आउँछ। यो चाहिँ गलत भयो, मङ्गोलहरूले चाहिँ मङ्गोल भनिँदै गर्दा या नेपालीको भावना हामी सबै नेपाली एक हौँ, एक हुनुपर्छ भन्ने कुरा पनि त आइरहेछ नि त होइन।
एकदम ठिक हो, त्यो हुनुपर्ने चाहिँ त्यस्तै नै हो, तर शासकहरूले त्यो अवस्था हुन दिएन होइन। हामी सबै नेपाली हौँ भन्ने त्यो भावनाको विकास हुन दिएन। त्यो चाहिँ कतिखेर आउँछ त भन्दाखेरि नेतृत्वले 3 करोड जनतालाई आफ्नो जनताको व्यवहार गर्नु पर्यो होइन। जस्तो कि हिजोको राजाले पनि मैले भने हिन्दू राष्ट्र बनाउनु भनेको 80% मङ्गोलहरूलाई चाहिँ तिमीहरू यो देशको होइन है भनेको हो नि त होइन। अब यो देशको होइन भनेपछि ऊ यो देशको मन्त्री प्रधानमन्त्री बन्ने त कुरै छोडिदिउँ न, पहिला देशकै हुनु पाएन नि त, ऊ त आफ्नै देशमा अनागरिक बनाउने काम गर्यो नि त, शासकबाट त्यस्तो काम गर्यो होइन। 20% खस आर्य चाहिँ हिन्दूहरू चाहिँ अर्थात् बाहुन छेत्री चाहिँ मेरो जनता हो, बाँकी 80% अहिन्दूहरू चाहिँ मेरो जनता होइन भन्ने व्यवहार हिजोको राजाहरूबाट भयो, हिजोको राणाहरूबाट भयो। अहिलेको शासकहरूबाट पनि त्यही हिन्दू झन्डालाई, हिन्दूहरूको मातालाई फेरि तपाईँको राष्ट्रिय झन्डा राष्ट्रिय पशु बनाएर राखिनुले फेरि त्यही दृष्टान्त देखाउँछ। यो मुलुक चाहिँ फेरि पनि खस आर्य समुदायको मात्रै हो है, 20%को मात्रै हो है भन्ने बनाएको देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि हामी नेपाली हौँ है भन्ने भावना हाम्रो तर्फबाट राख्यौँ, तर शासकहरूले त्यसलाई चाहिँ स्थापित गर्ने चेष्टा गरेनन्। कालान्तरमा परिणाम के भोग्यौँ त हामीले भन्दाखेरि हामी जनजाति हुन पर्यो, हामी मतवाली हुन पर्यो, हामी शूद्र हुन पर्यो, हामी दलित हुन पर्यो नि त होइन। शासकहरू बाहुन छेत्री भएर उपल्लो तहको भएर बस्ने भए होइन। त ठ्याक्कै अहिले चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोलको भावनालाई किन विकसित गरेर अगाडि लगिरहेछौँ त भन्दाखेरि त्यो हामीले भनेर हुने कुरा होइन। नेपाली एकताको भावना चाहिँ शासकहरूबाट ल्याएर स्थापित गरिनुपर्छ। त्यो चाहिँ ठ्याक्कै हामीले जो चाहिँ शासन सत्ताबाट बाहिर छौँ त्यसले चाहिँ त्यो खालको भावनाको विकास गरेर त सम्भव हुँदैन। जस्तो जसले दलित बनायो त्यसले चाहिँ छुवाछुतको अन्त्यको लागि होइन, यो दलित होइन है, यो पनि अन्य मान्छे सो सरहको नै हो है भनेर सबै अधिकारबाट चाहिँ उसलाई चाहिँ सुनिश्चित गरेर अगाडि ल्याउने काम चाहिँ शासकहरूबाट, जसले दलित बनायो उसबाट हुनुपर्छ। त्यो दलितले दलित भन्नु हुँदैन होइन, यो दलित दलित भनेर हुन्छ, मान्छे सबै एउटै हो भनेर त्यो उसले भनेर हुन्छ, हुन्छ त्यसको अन्त्य हुन्छ हुँदैन होइन।
हुँदैन।
जसले त्यो लाद्यो र जसको हातमा सबै कुरा सबै किसिमको ताला चाबी छ नि, उसले चाहिँ त्यो कुराको निर्मूलको लागि, निर्मूलनको उन्मूलनको लागि चाहिँ सबै कुरा होइन, जोसँग चाहिँ सबै खाले शक्ति छ होइन, न्यायको शक्ति छ होइन, तपाईँको जोसँग चाहिँ सरकार छ, जोसँग चाहिँ न्यायपालिका छ, सबै कुरा जोसँग कार्यपालिका छ, सबै उसको पहुँचमा, जसको पहुँचमा छ उसले चाहिँ त्यसको उन्मूलनको लागि चाहिँ उसले भूमिका खेल्नुपर्ने हो कि होइन। जोसँग केही छैन, सबै कुराबाट वञ्चित छ, उसले यो हुनु हुँदैन भनेर त्यसले कुनै तात्विक अर्थ राख्दैन। मैले भन्नु खोजेको त्यो।
त्यो भनिँदै गर्दा के श्यामजी, जुन तपाईँले नेपालको नेतृत्वहरूले या कि शासकहरूले होइन, शासक भनेको नेतृत्वहरूले सही गरेन भनिँदै गर्दा खास नेतृत्व होइन चाहिँ कस्तो हुनुपर्छ? नेतृत्व सही हुनुपर्ने हो या राज्य व्यवस्था सही हुनुपर्ने हो होइन? यहाँ त मान्छेहरू व्यवस्था सही भएन भन्ने कुरा पनि आउँछ, फेरि नेतृत्व सही भएन भन्ने कुरा पनि आउँछ। कस्तो व्यवस्था चाहिँ सही हो र कस्तो गलत हो, नेतृत्व चाहिँ खास कस्तो हुनुपर्छ?
पहिलो कुरा दुईटै कुरा आवश्यक हो, व्यवस्था र नेतृत्व दुईटै आवश्यक हो। तर हिजोको व्यवस्था गलत थियो, अहिलेको व्यवस्था ठिक छ, तर अहिलेको नेतृत्व गलत छ। हिजो नेतृत्व पनि गलत थियो, व्यवस्था पनि गलत थियो। आज व्यवस्था सही छ, नेतृत्व गलत छ होइन। त्यस कारणले गर्दा व्यवस्था गलत सही भए पनि नेतृत्व गलत भइसकेपछि होइन, त्यो सही व्यवस्थालाई उसले सही ढङ्गले चाहिँ त्यसलाई कार्यान्वयन गर्दैन हैन, परिणाम त यो अवस्था आउँछ हैन। तर सही व्यवस्थामा सही नेतृत्व आयो भनेदेखि चाहिँ सबै कुरा ठिकठाक भएर जाने हो हैन। अहिले हिजो पनि भ्रष्टाचारीहरू खुलेआम थिए हैन, उनीहरू रमाइरहेका थिए, अहिले पनि रमाइरहेका छन् हैन। कारण के त भन्दाखेरि हिजो पनि भ्रष्टाचारको संरक्षण गर्ने ठाउँमा त्यही भ्रष्टाचारीहरू नै पुगेका हुन्थे हैन, र अहिले पनि भ्रष्टाचारीलाई संरक्षण गर्ने ठाउँमा त्यही भ्रष्टाचारी पुगेछ। यस्तो हुनु पर्यो कि भ्रष्टाचारीलाई दण्डित गर्ने ठाउँमा चाहिँ हैन भ्रष्टाचार नगरेको निष्कलङ्क व्यक्ति पुग्नु पर्थ्यो हैन। तर भ्रष्टाचारमै मुछिएको मान्छे नै हैन, एउटा उदाहरण दिउँ न, अख्तियार अनुसन्धान आयोगको प्रमुख नै भ्रष्टाचारको आरोपमा पक्राउ पर्यो क्या हैन। उसको नाम लोकमान सिंह कार्की भन्ने अख्तियार एकचोटि अख्तियार अनुसन्धान आयोगको चाहिँ ऊ प्रमुख भएको थियो हैन। उसले चाहिँ अरूलाई चाहिँ भ्रष्टाचारको आरोपमा चाहिँ उसलाई दण्डित गर्नुपर्ने, ऊ आफै तपाईँको भ्रष्टाचारको आरोपमा ऊ दण्डित भएर लखेटिएर अमेरिका पुगेका थिए क्या हैन। त्यस्तो अवस्था छ। त्यस कारणले गर्दाखेरि अहिले सबै क्षेत्रमा चाहिँ सबै भ्रष्टाचारी नै भ्रष्टाचारी भएको कारणले गर्दाखेरि एउटाले अर्कोलाई कारबाहीको दायरामा ल्याउन मिल्दैन हैन। किन भन्दाखेरि उसले अहिले उसलाई दण्डित गर्यो भने फेरि अर्को पल्टमा फेरि उसलाई दण्डित गर्छ नि त हैन। यो अवस्था भएको कारणले गर्दाखेरि यस्ता खालको गन्जागलको अवस्था सिर्जना भएको हो। तर नेतृत्व सही पुग्यो, सही नेतृत्वको हातमा मुलुक गयो भने चाहिँ त्यस्ता काला बजारीहरूलाई, त्यस्ता तस्करीहरूलाई, त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ निश्चिन्त भएर दण्डित गर्न सक्छ, मिल्छ।
अब आम लोक समुदायले चाहिँ अब नेपालमा तपाईँले भन्नुभयो जस्तै सही व्यवस्था त आयो तर सही नेतृत्व आएन भन्दै गर्दा अब सही नेतृत्व चाहिँ कहाँबाट कसरी आउँछ त? अब के नेपाली जनताले चाहिँ कहिले यो देशमा सही नेतृत्व चाहिँ कहिले प्राप्त गर्न सक्छ?
पहिलो कुरा त मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यू, जसले आजभन्दा 36 वर्ष अगाडिदेखि यो मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर मुलुकलाई एउटा सही नेतृत्व दिने चेष्टा गर्नुभएको थियो हैन। र उहाँ आफू एउटा सक्षम र निष्कलङ्क एउटा नेतृत्व भएको कारणले गर्दाखेरि यो मुलुकलाई सही निकास दिने एउटा नेतृत्व हुनुहुन्थ्यो हैन। तर उहाँलाई उहाँको दर्शन सिद्धान्तलाई, उहाँको राजनीतिक दललाई चाहिँ दबाउने चेष्टा गरियो र दबाउने चेष्टा गरिँदाखेरि यहाँको शासकहरूबाट मात्रै यो सम्भव भएको हो म भन्दिनँ। मैले अघि पनि तपाईँले ग्लोबल पोलिटिक्समा जोड्नुभयो, गोरा आर्यहरूको हातमा चाहिँ उनीहरू सर्वशक्तिमान थिए, उनीहरू सुपर पावरमा थिए, उनीहरू सुपर पावर भएर बसेका थिए। उनीहरूको प्रभाव नेपालमा पर्यो, नेपालमा पनि खस आर्य समुदायको नेतृत्व थियो। त्यसको प्रभावमा अर्थात् हैन एउटा विश्व शक्तिको प्रभावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई दबाउने चेष्टा गरियो, कोसिस गरियो, त्यो सम्भव पनि भयो एक हदसम्म। तर सत्य कुरा दबिन्छ तर त्यो निर्मूल चाहिँ हुँदैन र उचित समय आएपछि त्यो फेरि उठ्छ। अहिले फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू हैन सबैको कान कानमा पुगेको छ, सबैको मन मस्तिष्कमा पुगेको छ र यो अबको समय अब मङ्गोल नेसनल अर्गनाइजेसनको समय हो हैन। र मङ्गोल नेसनल अर्गनाइजेसनको सही समय अहिले आएको छ र यो फागुन 21 को निर्वाचनमा चाहिँ त्यसको परिणामहरू देखिन्छ हैन। र यसैबाट नै सबै मान्छेहरू त्रसित भएको देखिन्छ हैन। सबै मान्छे त्यतिखेर त्रसित छन्। किन भन्दाखेरि पहिला एमएनओलाई रोक्नको लागि, मङ्गोल नेसनल अर्गनाइजेसनको लागि हैन तपाईँ गोरेबहादुर खपाङ्गीहरूलाई जनजाति भनेर अगाडि सारियो, विभिन्न पार्टीहरूलाई विभिन्न व्यक्तिहरूलाई अगाडि सारियो हैन। मैले भने हर्क गुरुङहरूलाई अगाडि सारियो, त्यस पछाडि पनि भएन। अब अर्कै तरिकाले रोक्नुपर्छ। माओवादी सशस्त्र एउटा विद्रोही समूहको रूपमा माओवादी तैनात गरेर तपाईँको 20 वर्ष जति चुनाव हुन दिएन हैन। 52देखि 62 कति 54देखि 64सम्म चुनाव, 20 वर्ष चुनाव हुन दिएन हैन। मुलुकलाई अस्तव्यस्त बनायो, त्यसरी एमएनओलाई रोकियो हैन। नत्र 20 वर्षमा 5वटा चुनाव हुन्थ्यो, 5वटा चुनावमा त हाम्रो नेतृत्वहरू कति उत्पादन हुन्थ्यो नि त। 20 वर्ष रोक्ने काम भयो। अब हैन विभिन्न मिडियाहरू चाहिँ अहिले प्रयोग गरेर चाहिँ हामीलाई रोक्ने कोसिसहरू भइरहेको छ। तर अब चाहिँ उनीहरूको अर्थात् गोरा आर्यहरूको सुपर पावरको त्यो ताज खोसिएसँगै अब हामीलाई रोक्ने महामानव डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ क्या, 21औं शताब्दी अहिन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो र यो शताब्दीमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने संसारमा कुनै पनि शक्ति हुँदैन भनेर भन्नुभएको छ। र अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न र छेक्न सक्ने शक्ति नेपालमा मात्रै होइन, संसारमा पनि छैन क्या। अब
तपाईँले यो भनिँदै गर्दा अहिले नेपालको राजनीतिक परिवेशमा चाहिँ अहिले यो वर्तमान परिस्थितिमा चाहिँ धेरै नयाँ नयाँ राजनीतिक दलहरू गठन गरेर होइन, के अरे निर्माण गरेर मान्छेहरूले दल दर्ता गरिरहेको हामीले पाउँछौँ। त्यो पाउँदै गर्दा हामीले आम लोक समुदायले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चर्चा परिचर्चा र ती दलहरूको जो अहिले नयाँ दलहरूको चर्चा परिचर्चा हेर्दा चाहिँ मान्छेहरू चाहिँ फेरि तिनै दलहरूप्रति नै आकर्षित देखिन्छ होइन। त्यो हेर्दै गर्दा के मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ फेरि असफल बनाउनतिर लागेको या मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा असफल फेरि राजनीतिक दलको रूपमा चाहिँ देखा परेको, यो चाहिँ कसरी बुझ्न सकिन्छ त?
मैले अघि भने अहिले नयाँ नयाँ राजनीतिक दलहरू दर्ता भइरहेका छन्। लोकतन्त्रमा त्यो दल दर्ता गर्ने, अहिले त लोकतन्त्र मङ्गोलले ल्याइदिएको छ नि त होइन, 36 वर्ष लडेर होइन। हिजो त मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षमा दर्ता दिएन। किन दर्ता दिएन? लोकतन्त्र थिएन नि त, दर्ता दिएन होइन। मङ्गोलले मङ्गोल बन्यो, मङ्गोलले मूलवासी बन्यो होइन। हेर्न त, मङ्गोलले मङ्गोल होइन आर्य भन्नुपर्ने अब त्यहाँ होइन। मङ्गोलले मूलवासी नभएर के आदिवासी जनजाति भन्नु, त्यो त उल्टो हो नि त होइन। उल्टो त कालोलाई त कालै भन्नु पर्यो, सेतोलाई त सेतै भन्नु पर्यो होइन। हामी यो सङ्गठनमा किन छौँ त भन्दा हामी कालोलाई कालो भन्ने हैसियत राख्छौँ र सेतोलाई सेतो भन्ने हैसियत राख्छौँ, त्यस कारणले यो सङ्गठनमा छौँ होइन। तर अहिले साथीहरूले कति सजिलैसँगले दल दर्ता गर्न पाइरहेका छन्, त्यो कसले गर्दाखेरि भन्दा मङ्गोल नेसनल अर्गनाइजेसन लोकतन्त्रको लागि लडेर यो लोकतन्त्र प्राप्त भएको कारणले गर्दाखेरि यो सबै भइरहेछ। तर ती सब जतिसुकै क्रान्तिकारी गफ दिए पनि, क्रान्तिकारी भाषण गरे तापनि तिनीहरू भनेको नक्कली मयुरहरू हो, नक्कली डाँफेहरू हो। अलिक पछाडि तिनीहरूको सबै रङहरू उड्छ र तिनीहरूको वास्तविक रूप रङ त्यस पछाडि देखा पर्छ होइन। र यिनीहरूले गर्न खोजेको भनेको चाहिँ यो मुलुक बनाउनको लागि होइन, यो मुलुक ध्वस्त बनाउनको लागि चाहिँ को पहिलो जेलेन्स्की बन्ने यो मुलुकमा भनेर उनीहरू त्यसमा होडबाजी गरिरहेका छन्। यो मुलुक बनाउनको लागि होइन, यो मुलुकलाई खरानी बनाउनको लागि होइन। भोलि जनताले गलत डिसिजन गर्यो भने यो मुलुक खरानी हुन्छ, यो निश्चित हो होइन, यसमा कुनै दुई मत छैन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई अहिले यस्तो पुरै छ मिडिया तपाईँको होइन, कोठाभरि होइन, हलभरि मिडिया तेर्साएर जति नै उनीहरूले आफ्नो कुरा होइन, हुन त नक्कली कुरा छिटो बिक्छ भन्छ नि त, किन सस्तो हुन्छ होइन, सस्तो भएपछि छिटो बिक्छ होइन। तर ओरिजिनल कुरा, वास्तविक कुरा त महँगो हुन्छ होइन। त्यो खरिद गर्नको लागि, चिन्नको लागि होइन अलिकति समय लाग्छ, तर त्यत्रो लामो भ्रम चाहिँ रहँदैन होला जस्तो लाग्छ।